ल फाइनल्ली मेरो चाहिँ पासपोर्ट एप्लाई गरेको थिएँ। एक महिनाभित्रमा चाहिँ मेरो पासपोर्ट आइपुग्यो। मेरो ई पासपोर्ट यो पहिला, यो अहिलेको चाहिँ यस्तो छ, अनि यो पहिलाको चाहिँ यस्तो थियो। यसको चाहिँ 10 वर्ष थियो, 10 वर्ष नै भ्याइएछ। धेरै पहिला बनाएर पनि होला आउन ढिलो भयो, त्यसले गर्दाखेरि यसको 10 वर्ष भ्याइयो। अनि चाहिँ अब चाहिँ यसको 10 वर्ष छ। यो चाहिँ अब जे होस् अहिले चाहिँ जे होस् यस्तो राम्रो छ। अहिलेको चाहिँ यो पेज मात्रै राम्रो रहेछ, पासपोर्ट राम्रो। जस अहिले चाहिँ यहाँ यो पहिलाभन्दा चाहिँ अहिले धेरै सुधार गरेको छ। यो चाहिँ जस राम्रो छ। धन्यवाद छ नेपाल सरकारलाई। अब मेरो एक महिनामा चाहिँ यो पासपोर्ट उपलब्ध गराइदिनु भएकोमा। र साथीहरू पनि कोरियामा हुनुहुन्छ भने चाहिँ ल तपाईँको डेट एक्सपायर भएको छ भने चाहिँ सोलमा गएर यो पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ। अनि यो पासपोर्ट आएको चाहिँ कति 15 दिनभित्रमा चाहिँ इमिग्रेसन जानुपर्छ र चाहिँ यो पासपोर्ट चाहिँ दर्ता गर्नुपर्छ, नत्र तपाईँहरूले अनलाइनमा पनि गर्न सक्नुहुन्छ। यदि अनलाइनबाट गाह्रो भयो, त्यस्तो केही समस्याहरू आउला जस्तो भयो भने चाहिँ डाइरेक्ट फिजिकली रूपमा गएर चाहिँ यो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।